नेपालको राजनीतिक र आर्थिक क्षेत्रमा व्याप्त भ्रष्टाचार र वंशवादको विरुद्धमा युवा पुस्ताको आक्रोश चर्किँदै गएको छ। इन्डोनेसियाबाट सुरु भएको नेपो बेबी अभियानले नेपालका सामाजिक सञ्जाललाई तताएको छ, जसमा राजनीतिक तथा विशिष्ट व्यक्तिहरूका सन्तानहरूको आलिशान जीवनशैलीलाई एक्सपोज गर्दै जनताको असन्तुष्ट व्यक्त गरिएको छ। फेसबुक, इन्स्टाग्राम, एक्स र टिकटक जस्ता सामाजिक सञ्जालमा hashtag no corruption, hashtag expose nepo baby, hashtag corruption family जस्ता ह्यासट्यागहरू ट्रेन्डमा छन्। अब यो आन्दोलन सामाजिक सञ्जालबाट अघि बढ्दै सडकमा उत्रने चरणमा पुगेको छ। जेनजी पुस्ताका युवाहरूले सोमबार काठमाडौँको माइतीघर मण्डला र नयाँ बानेश्वर स्थित सांसद भवन अगाडि भ्रष्टाचार विरुद्ध प्रदर्शनको घोषणा गरेका छन्। अभियानको सुरुवात। नेपो बेबी अभियान इन्डोनेसियामा राजनीतिक नेताहरूको सन्तानहरूको विलासी जीवनशैली विरुद्ध सुरु भएको थियो, जसले छोटो समयमै दक्षिण पूर्वी एसियाली देशहरूमा फैलियो। नेपालमा यो अभियान टिकटक, इन्स्टाग्राम, एक्स जस्ता प्लेटफर्महरूमा प्रवेश गरेको छ। युवाहरूले नेताका छोराछोरीहरूको विदेशी शिक्षा, महँगा गाडी, ब्रान्डेड कपडा, भव्य पार्टी र विदेश भ्रमणका तस्बिरहरू संलग्न गरी सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रश्न उठाएका छन्। अहिले टिकटकमा करप्ट पोलिटिसियन चाइल्ड सर्च गर्दा हजारौं भिडियो फेला पर्छन्, जसमा जनताको दैनिक सङ्घर्षसँग तुलना गर्दै भ्रष्टाचारको चित्रण गरिएको छ। एक्समा पनि यो ट्रेन्ड भाइरल छ, जसमा युवाहरूले enough is enough, no corruption hashtag प्रयोग गर्दै आक्रोश व्यक्त गरेका छन्। यो ट्रेन्डले नेपालको वर्तमान राजनीतिक वंशवादलाई निशाना बनाएको छ। धेरैजसो नेताहरूका सन्तानहरू सरकारी, राजनीतिक वा आर्थिक क्षेत्रमा विशेष पहुँचमा देखिन्छन्, जसले आम युवाहरूमा असमानताको गहिरो अनुभूति जन्माएको छ। प्रदर्शनको तयारी। यो आक्रोश अब सामाजिक सञ्जालमा सीमित नरही सडकमा उत्रिने क्रममा छ। जेनजी पुस्ताका युवाहरूले सोमबार माइतीघर मण्डला र संसद भवन अगाडि प्रदर्शनको आह्वान गरेका छन्। उनीहरूले देशभरका प्रमुख सहरहरूमा पनि प्रदर्शनको अपिल गरेका छन्। 20 देखि 30 वर्षका युवाहरूमध्ये खास गरी सहरी क्षेत्रमा पढे लेखेका युवाहरू यस आन्दोलनको अगुवाईमा छन्। भ्रष्टाचार, राजनीतिक विशेषाधिकार र बेरोजगारीले थिचिएको यो पुस्ता सडकमा निस्कन बाध्य भएको हो। यो प्रदर्शनमा भ्रष्टाचार मात्र नभई हालै सरकारले लागू गरेको सामाजिक सञ्जाल प्रतिबन्ध पनि मुख्य मुद्दा बन्नेछ। सरकारले फेसबुक, इन्स्टाग्राम, युट्युब र एक्स जस्ता 26वटा प्लेटफर्महरूलाई सूचीकरण नगरेको भन्दै बन्द गरेको निर्णयलाई युवाहरूले अभिव्यक्ति स्वतन्त्रमाथिको हस्तक्षेप छानेका छन्। जेनजी पुस्ताको विद्रोहलाई लिएर सत्तारूढ दलकै नेताहरूले समेत चिन्ता व्यक्त गर्न थालेका छन्। एमाले नेता गोकुल बास्कोटाले सामाजिक सञ्जाल एक्समा लेख्छन्, जेनजी र अल्फा पुस्ता आइसक्यो, तर यहाँ बेबी बुमर पुस्ताले थर्काउँदैछ। हाहुमा होइन क्षितिज पारीसम्म निहालेर ऊ आयो भने कसैले रोक्न सक्दैन। मौसम त 2-3 महिनामा हल्का रङ फेर्छ। राजनीतिमा छेपारे र चेपारे प्रवृत्तिसँग किन गुनासो? हरेक दशकले यो चटक भोग्दै त आएको छ। नेपालमा भ्रष्टाचार लामो समयदेखि मुख्य समस्या बनेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको अनुसार नेपाल भ्रष्टाचार सूचाङ्कमा 107औं स्थानमा छ। राजनीतिक परिवारहरूको वंशवादले युवाहरूमा निराशा बढाएको छ, जसले गर्दा जेनजी पुस्तालाई विद्रोह गर्न बाध्य बनाएको छ। दक्षिण एसियाली देशहरूमा यस्ता आन्दोलनहरूले राजनीतिक परिवर्तन ल्याएका उदाहरणहरू छन्। नेपालमा पनि यो युवा विद्रोहले सत्तासीन वर्गलाई चुनौती दिएको छ। सरकारले यो आन्दोलनलाई हल्का रूपमा लिनु ठूलो गल्ती हुन सक्छ, किनकि जेनजी पुस्ता डिजिटल शक्तिका कारण तीव्र र सङ्गठित छ। सेप्टेम्बर 8 को आन्दोलनले नेपाललाई एउटा ठूलो सन्देश दिन खोज्दैछ। नयाँ पुस्ता अब मौन बस्दैन। सरकारले एकातिर जेनजी कार्यक्रम ल्याएर उद्यमशीलता र शिक्षा सुधारको घोषणासम्म गरेको छ, तर अर्कोतिर कार्यान्वयन अझै अस्पष्ट छ। यदि सरकारले उनीहरूको माग सुनेर पारदर्शी नीति र व्यवहारिक सुधारमा जोड दियो भने नेपालले यही पुस्ताबाट नयाँ क्रान्तिको आधार पाउनेछ, तर व्यवस्था गरियो भने अर्को बङ्गलादेश हुने खतरा छ। यदि यो आन्दोलन सफल भयो भने जेनजी पुस्ताको डिजिटल क्रान्तिको रूपमा इतिहासमा लेखिनेछ। तर स्वघोषित यो अभियानको अगुवा कसले गरिरहेको छ भन्ने अहिलेसम्म खुलेको छैन। त्यसैले आन्दोलनमा घुसपैठ हुने र आन्दोलन भड्कने सम्भावना पनि उत्तिकै छ। यसअघि बालकुमारी घटनामा पनि केही नेतृत्व थिएन र केही उच्छृङ्खलहरूले गरेर अवस्था के भएको थियो र नतिजा के आयो भन्ने देखेका छौँ। त्यसैले सेप्टेम्बर 8 को आन्दोलनमा पनि जेनजी पुस्ताले जोसमा होस पुर्याउन जरुरी छ।